पाँचथरको मिमलाजुङ गाउँपालिका 3 को आरुबोटेमा सोमबार राति दुई परिवारका 9 जनाको विभत्स हत्या भएको छ। ससुराली बमबहादुर फियाक र ज्वाइँ धनराज शेर्माको परिवार लगभग सखाप भएको छ। दुई परिवारको हत्यामा अर्का ज्वाइँ मानबहादुर मोखिमको संलग्नता रहेको प्रारम्भिक अनुमान गरिएको छ। तर मानबहादुर पनि मुख्य घटनास्थलभन्दा करिब 25 किलोमिटर टाढा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। मानबहादुरसँग मोटरसाइकल लगायत कुनै सवारी साधन नभएको स्पष्ट भएको छ। तर सोमबार राति ससुरा र ज्वाइँको घरमा सुतेका 9 जनाको हत्या गरेर मानबहादुर बिहान हुनुअघि 25 किलोमिटर टाढा कसरी पुगे प्रहरीले जवाब दिन बाँकी नै छ। घटनामा ससुरा बमबहादुर फियाक, श्रीमती फुर्सीमाया र 25 वर्षीय छोरी मनकुमारीको हत्या भएको छ। त्यस्तै बमबहादुरकी साइली छोरीका छोरा आरसे फियाकको पनि त्यही घरमा हत्या भएको छ। त्यस्तै बमबहादुरका 41 वर्षीय माइला ज्वाइँ धनराज शेर्पा, उनकी 40 वर्षीय श्रीमती जस्मिता, कक्षा 9 पढ्ने 14 वर्षीय छोरी युहाना, कक्षा 4 पढ्ने 8 वर्षीय मुना र कक्षा 1 पढ्ने 6 वर्षीय इच्छाको पनि हत्या भएको छ। सो गाउँमा सिलाइ कटाई सम्बन्धी तालिम चलेको र गत साता धनराजको घरमा खाजा खान सबै जसो गाउँले बिरामी भएको स्थानीय अस्पतालले पनि पुष्टि गरेको छ। नुनमा सिसाको धुलो मिसाएर हत्याको प्रयास गरेको भन्दै ज्वाइँ मानबहादुरमाथि नै आशंका गरिएको थियो। साडुको घरमा आएर भान्सामा पसेर उनले तरकारीमा सिसा कसरी मिसाए अहिलेसम्म खुलेको छैन। उनी त्यो दिन गाउँमा आएको कसैले पुष्टि गरेको छैन। तालिममा सहभागी भएर खाजा खाएका 7 जना स्थानीय बिरामी भएका थिए। 5 जनालाई जिल्ला अस्पताल लगिएको थियो भने 2 जना गम्भीर बिरामीलाई स्थानीय समर्पित हस्पिटल लगिएको थियो। समर्पितका डाक्टर विशाल चन्द्र सुवेदीले मंगलबार राति नयाँ पत्रिकासँग टेलिफोनमा भने 2 जना बिरामी बेहोस जस्तै अवस्थामा आउनुभएको थियो। उहाँहरूले कुनै प्रश्नको जवाब दिन सक्नुभएको थिएन, तर अर्का दिन बोल्न सक्नुभयो। घाँटी र पेट दुखेको बताउनुभयो। उहाँहरूका आफन्तले सिसाको धुलो मिसिएको नुन पनि लिएर आउनुभएको थियो। जिल्ला प्रशासन र प्रहरीका हाकिमहरू पनि आउनुभएको थियो, तर बिरामीहरू ठिक हुँदै गएपछि हामीले डिस्चार्ज गर्यौँ। त्यसपछि अनुसन्धान के भयो हामीलाई जानकारी छैन। खानामा सिसा मिसाएर सामूहिक हत्याको प्रयास कसले र किन गरेको थियो? प्रहरी प्रशासनले किन अनुसन्धान गरेन? प्रश्न अनुत्तरित छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले मानबहादुरको माइतमा बस्दै आएकी श्रीमती, ससुराली र साडु भाइको परिवार सखाप पार्ने योजना अनुसार हत्या गरेको सङ्केत गरेको छ। उनीहरूको घरेलु विवाद रवि इलाका प्रहरी कार्यालय समेत पुगेको थियो। प्रहरीले मिलापत्र गराए पनि श्रीमती माइत बस्दै आएकी थिइन्, तर पारिवारिक विवादले मानबहादुर मानसिक तनावमा भएको स्थानीयले बताएका छन्। तर मानसिक रूपमा विचलन भएको व्यक्तिले खुकुरीले दुई परिवार सखाप कसरी गरे? एकजना व्यक्तिले 9 जनाको हत्या गर्दा छिमेकीले कसरी थाहा पाएनन् भन्ने प्रश्न अनुत्तरित रहेको छ। त्यस्तै ससुराको घरमा श्रीमतीसहित 4 जना र 10 मिनट टाढा साडुको घरमा 5 जनाको हत्या गरेपछि करिब 25 किलोमिटर टाढा लुमाङदिङको जङ्गलमा गएर मानबहादुरको आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमान छ। तर करिब 2 किलोमिटर अगाडि उनको झोला भेटिएको छ। झोलामा सेन्डोसहित 3वटा टी-सर्ट र एउटा हाफ प्यान्ट भेटिएको छ। यी सबै कपडा रक्तामय छन्। एउटा व्यक्तिले तीनवटा टी-सर्ट किन लगायो? सबैमा रगत कसरी लाग्यो? यो प्रश्नले घटनालाई रहस्यमय बनाएको छ। रगतले लतपतिएको सेन्डोसहित 3वटा टी-सर्ट झोलामा भेटिएका छन्। खुकुरी पनि त्यहीँ छ। तर 2 किलोमिटर पर झुन्डिएको अवस्थामा फेला परेका मानबहादुरले कालो प्यान्टमाथि हरियो टी-सर्ट लगाएका छन्। हरियो टी-सर्टभित्रको सेतो सेन्डो पनि लत्रीको अवस्थामा देखिन्छ, तर यी कुनै पनि लुगामा रगतको निशाना देखिँदैन। हत्यापछि आत्महत्या गर्न हिँडेका मानबहादुरले सम्पूर्ण कपडा किन फेरे? उनीसँगै दुईवटा सेन्डो समेत कसरी भए? घटना लुकाउनु थियो भने 23 किलोमिटर हिँडिरहेका उनले कपडा किन लुकाए? थप 2 किलोमिटर हिँड्दासाथ आत्महत्या कसरी गरे? यो प्रश्न झन रहस्यमय छ। जुन रुखमा मानबहादुर झुन्डिएका छन् त्यसको फेदमा चप्पल भेटिएका छन्, तर चप्पलमा रगतको कुनै निशान छैन। चप्पल पनि हतासिएको मान्छेले राखे जस्तो छैन, ढोकामा जस्तै मिलाएर राखिएको अवस्थामा छन्। त्यत्रो नरमसार संलग्न भएको मान्छेले शरीर, लुगा र चप्पलमा समेत रगतको निशान किन छैन? आत्महत्या नै गर्नु थियो भने उसले रगत किन पखाले? उनले रगत लागेको कपडा परेको भए पनि प्रमाण लुकाउन चाहन्थे, तर प्रमाण लुकाउन खोजेको मान्छेले आत्महत्या किन गर्यो? हत्या गर्न खुकुरी बोकेर हिँडेको मान्छेले आत्महत्या गर्न डोरी कसरी बोक्यो? यी प्रश्नको जवाब प्रहरीले खोज्नुपर्नेछ। सामान्य विवादमा जघन्य अपराध नेपाली समाजमा बढ्दै गएको छ। प्रहरीका अनुसार हत्याका घटनामध्ये झन्डै 40% आफन्तबाट भएका छन्।
समाजका मूल्य मान्यता फेरिँदै गएको र विचलन बढ्दा आफन्तभित्र हत्याका घटना बढेको प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेल बताउँछन्। सामान्य विषयमा समाज र घरभित्रै हुने घटना निकै बढेका छन्। उनी भन्छन्, यस्ता घटना रोक्न प्रहरीले पनि सामुदायिक पुलिसिङको अवधारणा अघि बढाएको छ। गत साउनदेखि माघसम्म 7 महिनामा देशभर 492 व्यक्तिको हत्या भएको तथ्याङ्क छ, जसमध्ये 144 हत्या आफन्तैबाट भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। साउनदेखि माघ वसन्तसम्मको तथ्याङ्क अनुसार 67 पुरुषले श्रीमतीको हत्या गरेका छन् भने 6 पुरुष श्रीमतीबाट मारिएका छन्। 15 आमा बाबु छोराबाट मारिएका छन्। आमाले 6 बालबालिका तथा 8 नवजात शिशुको हत्या गरेका छन्। 4 बालबालिकाको हत्या बाबुबाट भएको प्रहरीले जनाएको छ। यस्तै यो अवधिमा दाजुभाइ, 4 भाइ बहिनी र बुहारीले 3 सासू ससुरा र जेठानीको हत्या गरेका छन्। त्यस्तै नातिले हजुरबा, सासू ससुराले ज्वाइँ छोरी, काका काकीले भतिज, भान्जाले मामाको हत्या गरेका घटना रहेको प्रहरी प्रवक्ता डीआईजी पोखरेलले बताए। 16 असोज 2060 मा दशैंको महाअष्टमी परेको थियो। ललितपुरको लेलेमा भानु नगरकोटी र उनका परिवार मासुभात खाएर बसेका थिए। सोही रात भानुसहित 30 वर्षीय श्रीमती धनकुमारी, 13 वर्षीय छोरा रविन्द्र, 10 वर्षीय छोरी लुरी र 8 वर्षीय टुकुली भन्ने भगवतीको हत्या भएको थियो। यो सामूहिक हत्याको घटना लामो समयसम्म रहस्यमय रह्यो, तर 12 वर्षपछि आफन्तैबाट हत्या भएको पुष्टि भयो। भानुका जेठान चन्द्रबहादुर पहारीले नगरकोटी परिवारको हत्या गरेको महानगरीय अपराध महाशाखामा पुष्टि गरे। सुरुमा पक्राउ परे पनि संलग्न पहिलाउन नसकेपछि प्रहरीबाट छाडिएका उनी 2 भदौ 2072 संलग्न पुष्टि भएपछि पक्राउ परेका थिए। आफ्नै श्रीमतीसँग ज्वाइँ भानुको अनैतिक सम्बन्ध रहेको आशंकामा चन्द्रबहादुरले मदिराको नशामा मध्यराती बहिनी ज्वाइँको परिवारकै हत्या गरेको अनुसन्धानमा खुलेको हो। तर जेल परेको एक वर्षमै चन्द्रबहादुरको मृत्यु भइसकेको छ। 2074 असारमा भोजपुर अरुण 1 प्याउलीमा 3 बालबालिकाको हत्या भएको थियो। स्थानीय रविन्द्र सापकोटाका 14 वर्षीय छोरा रञ्जीव, चेतनाथ फेलका 13 वर्षीय छोरी सुषमा र 8 वर्षीय छोरा प्रदीपको शव माछा पोखरीमा भेटिएको थियो। घटनाको अनुसन्धानमा सीआईबीबाट समेत टोली खटिए पनि सफलता हात पार्न सकेको छैन। नेपालगञ्जका दीपक हेमकर सहित उनका परिवारका 5 सदस्य र एक कामदारको 23 फागुन 2062 रहस्यमय तरिकाले हत्या भएको थियो। घटनाको 13 वर्षपछि गत असोजमा हत्याकाण्डको पर्दाफास भयो। दीपकको ससुरालीबाट सम्पत्ति ल्याउन सो काण्ड गराइएको खुल्यो। दीपकको नामको सम्पत्ति श्रीमतीको नाममा नामसारी गरिएको थियो। हत्याका बेला श्रीमती भारत गएकी थिइन्। सप्तरीको राजविराजमा गत वर्ष जेठमा सामान्य विवादमा परिवारकै हत्या भयो। राजविराज बस्ने सूर्यनारायण शाह, उनकी श्रीमती बेचनी देवी र छोरी प्रतिभाको हत्या भएको थियो। सूर्यनारायणकै सहयोदार भाइ पञ्चदेवले हत्या गरेका थिए। दाईले नागरिकता बनाउन सहयोग नगरेको बहानामा छिमेकीको सहयोगमा उनले हत्या गरेका थिए। दाईको सम्पत्ति हात पार्न समेत परिवारकै हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्ने हो भने औसतमा दिनमा कर्तव्यजानका मुद्दा 2 घटना भइरहेका देखिन्छन्। पेशेवर अपराधीबाट तथा सङ्गठनिक समूहबाट भन्दा पनि समाजमा हुने सानातिना झैझगडा, परिवारमा हुने विवाद, सामान्य रिसिभी, आर्थिक लेनदेन तथा चरित्रका विषयलाई लिएर धेरै हत्या हुने गरेका छन्। 5 थरको घटनाको अनुसन्धान हुँदैछ, तर आपराधिक समूहलाई होइन कि जस्तो देखिन्छ। तराईतिर हेर्ने हो भने दाइजोका कारण समेत हत्या भएका छन्। सामाजिक परिवेशभित्रको विचलनबाट सिर्जित हत्यामा घटना बढेका छन्। परिवारभित्र र नातेदारभित्र हत्या भएका छन्। हाम्रो सांस्कृतिक आएको विचलन नै यसको मुख्य कारण हो जस्तो लाग्छ। सामाजिक मूल्य मान्यता फेरिँदै गएका छन्। एउटा विषयमा परिवारका सदस्यभित्रै हेर्ने दृष्टिकोण फरक हुने गरेको छ। आफू केन्द्रीय भए पनि बाँच्ने प्रवृत्ति समाजमा बढ्दै गएको छ। यस्तो सोच र मान्यताले हत्या घटना बढेको छन्। प्रहरीले पनि त्यस्ता घटना रोक्न नयाँ कार्यशैली अवलम्बन सुरु गरेको छ। अहिले हामीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रमलाई प्रभावकारी रूपमा गाउँ गाउँमा लिएर गएका छौँ। सायद यो कार्यक्रमले यस्ता घटनालाई कमी आउनेछ। अमेरिका लगायत देशमा यस्ता सामूहिक हत्याका घटना हामीले विगतमा पनि सुन्दै आएका छौँ। नेपालमा पनि यस्ता घटना हुन थालेका छन्। यसले एउटा कारण द्वन्द्वको प्रभाव समेत हो। द्वन्द्वले पनि मान्छेलाई यस्ता घटनामा योगदान दिएको हुन सक्छ। द्वन्द्वग्रस्त देशमा काम गरेर फर्किएका व्यक्तिमा पनि यो आँट र क्रूरता हुन सक्छ। यस्ता घटनाका पछाडि हाम्रो सामाजिक आर्थिक कारण पनि प्रमुख छ। गरिबीले मान्छेलाई अपराधतर्फ डोराउँछ। जघन्य अपराध पछाडिका कारण हेरिनुपर्दछ। अर्को कुरा, नेपालमा सहनशीलता एकदमै कम छ। सडकमा मोटरसाइकलले छोयो भने पनि मरौला जस्तो गरी झगडा गरेको देखिन्छ। नेपालमा रिस अत्याधिक देखिन्छ। रक्सी र लागु औषध जस्ता पदार्थको सेवनले पनि यस्ता घटना बढाएको हुन सक्ने देखिन्छ।